काठमाडौँ 2 को पनि ताजा मत परिणाम हामीलाई प्राप्त भएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारले 13,017 मत प्राप्त गरेर निकै ठुलो मतान्तरसहित अगाडि बढ्नु भएको छ। उहाँलाई नेपाली कङ्ग्रेसका उम्मेदवारले पछ्याइरहनु भएको छ र उहाँको मत छ 4046। यस्तै ताराको 1293 मत काठमाडौँ 2मा आएको छ भने हलोले 2387 मत पाएको छ। यस्तै सूर्यले 2014 मत पाएको छ। दोस्रो स्थानमा रहेको नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बीचको मतान्तर काठमाडौँ 2मा झन्डै 9000 हाराहारी देखिएको छ। अर्थात् 4 गुणाले घन्टीको उम्मेदवार काठमाडौँ 2मा अगाडि बढेको देखिन्छ र यो नतिजा पनि अब धेरै समय लाग्दैन। आज साँझ झन्डै 8 बजेसम्ममा काठमाडौँको यो क्षेत्रमा नतिजा डिक्लेयर हुने हामीले देखेका छौँ। गुल्मी क्षेत्र नम्बर 1 को हालसम्मको मत परिणाम म यहाँहरूलाई सुनाउन गइरहेको छु। सागर ढकाल, जो यसअघि शेरबहादुर देउबासँग चुनाव लडेर चर्चामा आउनुभएको थियो, सागर ढकालले गुल्मीमा अनुभवी नेकपा एमाले र नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै तल छोडेर अघि बढ्नु भएको छ। सागर ढकालले 3230 मत प्राप्त गरेर पहिलो स्थानमा रहँदा प्रदीप ज्ञवाली 1109 र चन्द्र भण्डारी नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँलाई 1118 मत मात्रै प्राप्त भएको छ। यस्तै तारा चुनाव चिन्हका उम्मेदवार सुदर्शन बरालले 801 मत प्राप्त गरेका छन्।